म के अनुरोध गर्न चाहन्छु भने जब मैले यो जिम्मेवारी लिएँ त्यसपछि मैले एउटा एजेन्डा बनाएँ। त्यो के हो भन्दा अनिवार्य निःशुल्क शिक्षा ऐनलाई कार्यान्वयन गर्ने कार्ययोजना तयार गरेँ। त्यो अनिवार्य निःशुल्क शिक्षा ऐन कार्यान्वयन कार्ययोजना मैले तयार गर्नुको मूलभूत उद्देश्य भनेकै हामीले खास गरी जुन विद्यालयहरू, सार्वजनिक विद्यालयहरू जसलाई हामी सामुदायिक भन्छौँ अहिले, सामुदायिक विद्यालयहरूलाई कसरी व्यवस्थापन गर्ने, त्यसलाई कसरी हामीले व्यवस्थित गर्ने र त्यो सँगसँगै हामीले खास गरी संस्थागत विद्यालयहरू, अहिले हामी संस्थागत भन्छौँ निजीलाई, संस्थागत विद्यालयहरूलाई कसरी नियमन गर्ने भन्ने सन्दर्भमा पनि त्यो महत्त्वपूर्ण विषय थियो। मलाई प्रश्न पनि आयो, कसरी गर्छेस् तैँले, त्यो सम्भव छ भन्ने प्रश्न पनि आयो। मैले 83 सम्मको कार्ययोजना बनाइसकेको छु। त्यो कार्ययोजनाको एउटा लक्ष्य यही नै थियो र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, मैले त्यसपछि प्याप्सन एन्ड प्याप्सन हिसान सबैसँग बसेँ, सरकारवालाहरू र मूलभूत रूपमा ती सङ्गठनहरूले नै यी विद्यालयहरू सञ्चालन गरिरहेको सन्दर्भमा उहाँहरूसँग बसेँ र उहाँहरूलाई मैले दुईटा कुरा स्पष्ट रूपमा भनेँ। अनिवार्य निःशुल्क शिक्षा ऐनले दुईटा कुरा गर्छ खास गरी संस्थागत विद्यालयहरूको बारेमा। त्यो के हो भन्दा कल्याणकारी एप्रोचबाट चल्नुपर्छ भन्छ भने अर्को के भन्छ भन्दा स्कलरसिप 10% दिनै पर्छ भन्छ। त्यो दुईटा कुरा यो ऐनले स्पष्ट रूपमा व्याख्या गरेको छ, जसलाई कार्यान्वयन गर्नुपर्ने दायित्व संस्थागत विद्यालयहरूको हो। त्यसलाई कार्यान्वयन गर्नका लागि म निर्देशन गर्छु नै मैले भने। अर्को कुरा मैले त्यो सँगै के भने भन्दा त्यहाँ काम गर्ने शिक्षकहरूको आजसम्म पनि सामाजिक सुरक्षा कोषमा सहभागिता छैन, जम्मा 5% मात्रै सहभागिता छ। त्यसैले यो सहभागितालाई वृद्धि गरेर तपाईँहरूले हामीलाई रेकर्ड पठाउनुहोस् भनेर पनि मैले भने।